छिङ्गुहरू, हामी अहिले कोरियन भाषा सम्बन्धीको अभ्यास गरिसकेका छौँ र विशेष गरी हामी इपिएस टपिकमा सुनाइ प्रश्न र पढाइ प्रश्न हुन्छ। यो आज हामी पढाइ प्रश्नको एकदम महत्त्वपूर्ण पाठमा भागमा छौँ। तसर्थ तपाईँहरूले हाम्रो भिडियो अन्त्यसम्म नै हेरिदिनु होला। हामीले योभन्दा अगाडि 400 कतिदेखि बनाएको थियो, 480, 485देखि 90सम्म, 490सम्म हामी अध्ययन गरेका थियौँ। आज चाहिँ हामी 491देखि सुरु गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यदि तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र तपाईँको सब्स्क्राइब र तपाईँको भ्युवरले मात्र फेरि अर्को भिडियो बनाउनुको निमित्त मलाई केही ऊर्जा थपिनेछ भन्ने मलाई आशा छ। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तुमा छ हामीसँग 491 साबेक खुसी इल्बन मुन्जेमिदा 491 प्रश्न छ। थाउम फ्युजी रुलमा गे सलमेङहान खसुल खोरेसिप्सियो भनेको छ। दिएको साङ्केतिक चिन्हलाई मिल्ने सलमेङहान भन्ने व्याख्या गरेको अर्थात् इन्फर्मेसन दिएको खसुल कुरालाई छान्नुहोस् भनेको छ। अब हामीसँग यहाँ छ यस्तो चित्र छ जुन चित्रलाई व्याख्या गरिएको छ खोङसाजोङ। खोङसाजोङ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्दछ छिङ्गुहरू, हामीले खोङसाजोङलाई चाहिँ विशेष गरी निर्माणाधीन क्षेत्र, निर्माण भइरहेको निर्माण कार्य क्षेत्र, निर्माणाधीन क्षेत्र भनेर भन्छ। अनि छुछा खुम्जी भनेको चाहिँ पार्किङ निषेध भन्ने अर्थ लाग्दछ। र दर्शक मित्रहरू, हामीले यहाँ अर्को तलमुनि छ ह्यान्जाङ सोजाङ भनेको छ है। ह्यान्जाङ सोजाङ भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्दछ भने अब यहाँ तल हामीले व्याख्या गरेको छ ह्यान्जाङ सोजाङ भनेको चिफ अफ the site भनेको यो काम गर्ने साइट हो, मुख्य site, chief of the site भनेको छ। र अब हामी एक नम्बरमा इल्बनमा जाउँ। यी अप्सनहरू हामीले यो व्याख्या गरेको कुरा हामी पढिसक्यौँ, अध्ययन गरिसक्यौँ। त अब हामी एक नम्बरमा जान्छौँ। यहाँ एक नम्बर इल्बनमा के छ भने खोङसा छुइनिका छनछनही उन्जन हासिप्सियो भनेको छ। बुझ्नुभयो नि? खोङसा छुङनिका छनछनही उन्जन हासिप्सियो। यसको अर्थ रहन्छ निर्माण कार्य भइरहेकोले बिस्तारै हाँक्नुहोस्। अब हामी यहाँ खोङसा छोङनिका भनेको खोङसा जोङ भनेको निर्माण है, निर्माण जुङनिका भने खोङसा जुङनिका भनेको निर्माण कार्य भइरहेकोले छनछनही उन्जन हासिप्सियो भनेको बिस्तारै हाँक्नुहोस् भनेको छ। अब दोस्रो नम्बरमा हामीलाई दिएको छ खोङसारुल हागो इसुनिका थुर ओजी मासिप्सियो भनेछ। के भनेछ भने यहाँ निर्माण कार्य भइरहेकोले भित्र नजानुहोस् भनेको छ। अब तेस्रो नम्बरमा हामीसँग छ छुछारुल हारम्यन ह्यान्जाङ सोजाङेगे मा हासिप्सियो भनेको छ है त। अब यसको अर्थ रहन्छ कि गाडी पार्किङ गर्नुभयो भने चाहिँ गाडी पार्किङ गर्नुभयो भने त्यो क्षेत्रको मुख्यलाई मालहासिप्सियो भनेको चाहिँ भन्नुहोस् भने चाहिँ मालहादा भनेको भन्नु भन्ने अर्थ लाग्दछ। के भने छुछारुल हारेम्यन भनेको चाहिँ पार्किङ गर्यो भने ह्यान्जाङ सोजाङ एगे मालहासिप्सियो भनेको छ है। यहाँ क्षेत्रको ह्याङजाङ भनेको क्षेत्रको, त्यो क्षेत्रको सोङजाङ एगे भनेको म्यानेजर जस्तै क्षेत्रको प्रमुखलाई मालहासिप्सियो भन्नुहोस् भनेको छ। अब हामीसँग लास्ट चौथो नम्बरमा छ खोङसारुल हागो इसुनिका छारुल सेउजी मासिप्सियो भनेको छ। खोङसारुल भनेको चाहिँ निर्माण, यहाँ के भन्छ खोङसारुल हागो इसुमा निर्माण क्षेत्रमा निर्माण कार्य भइरहेकोले छारुल गाडीलाई अथवा कारलाई सेउजी मासिप्सियो भनेको चाहिँ गाडी नरोक्नुहोस् भनेको छ। सेउजी भने सेउदा भने रोक्नु, सेउजी मासिप्सियो भनेको नरोक्नुहोस् भनेको छ। त अब हामीले यसको सही उत्तर केसँग मिल्न सक्छ त? यसको सही आन्सर हामी चाहिँ 4 नम्बरसँग मिलाउन सक्छौँ। 4 नम्बर के छ भने खोङसारुल हागो इसुनिका छारुल सेउजी मासिप्सियो, निर्माण कार्य भइरहेकोले भनेको गाडीलाई सेउजी मासिप्सियो नरोक्नुहोस् भनेको छ है। यसको सही आन्सर 4 नम्बर। अब हामी अर्को साबेक खुसिप इबन मुन्जेमिदा 492 नम्बरको प्रश्न छ। थाउम फ्युजी फान इनुल गोत एस छिगिया हाल सायाहुन मुअसिमिका भनेको छ है त। यहाँ के भन्दैछ भने यहाँ दिएको साङ्केतिक चिन्ह भएको ठाउँमा एकदम मिल्ने अथवा सही राख्न सकिने, राख्न हाल सायाङहन भने प्रयोग गर्न सकिने मुअसिमिका के हो भने सकिने कुरा चाहिँ के हो भन्ने छ है त। थाउम फ्युजी फानी इस इत्नुन होत एस छिख्या हाल सायाङुन मुअसिमिका भनेको छ है त। दिएको साङ्केतिक चिन्ह भएको ठाउँमा सही राख्न सकिने कुरा के हो भनेको छ। त अब हामी यहाँ हेर्न सक्छौँ। अब हामीलाई यहाँ यसरी व्याख्या गरेको छ, यसरी लेखाएको छ के हो भने सागवा मानुनगोत भने, सागवा मानुनगोत भनेको छ। सागवा मानुनगोत भनेको चाहिँ के हो भने traffic accident happen frequently here. यो चाहिँ ट्राफिक सवारी दुर्घटना हुने बारम्बार हुने ठाउँ भनेको छ है त। त्यसैले यसलाई के बुझ्नु पर्यो हामीले, यस्तो लेखेको हुन्छ सागो मानुनगोत। सागवा मानुनगोत भनेको के ट्राफिक एक्सिडेन्ट क्षेत्र है त, यो एकदम बारम्बार हुने ठाउँ एकदम। अब अर्को चाहिँ के सोक्दोरुल छुरी सियो, सोक्दोरुल छुरी सियो भनेको अर्थ रिड्युस your speed भनेको कन्ट्रोल, गतिलाई नियन्त्रण गर्नुहोस् भन्ने अर्थ लाग्दछ है त। र अब हामी यहाँ छ ख्याङछाल्स भन्ने बित्तिकै पुलिस स्टेसन भन्ने बित्तिकै हामी बुझिहाल्छौँ ख्याङछाल्स पुलिस स्टेसन छ, यसरी व्याख्या गरेको छ। त अब हामी यहाँ अप्सनहरू दिएको छ हामीलाई, त्यो अप्सनहरू हेरेर चाहिँ हामी सही उत्तर छानौँ है त। अब 1 नम्बरमा छ छिङ्गुहरू। 1 नम्बरमा के छ भने छिक जिन हाम्यान आन थुमिनिदा। के हो? छिक जिन हाम्यान आन थुमिनिदा, सिधा गयो भने हुँदैन, एकदम सिधा गयो भने हुँदैन भन्छ। 2 नम्बरमा छ खिरुल खन्नम्यान आन थुमिनिदा, बाटोलाई काट्यो भने हुँदैन, हैन, बाटोलाई पार गर्यो भने हुँदैन भन्ने छ। 3 नम्बरमा छ पाल्ली उन्जन हामेन आन थुमिनिदा, एकदमै छिटो गाडीलाई चलायो हाँक्यो भने हुँदैन भन्छ। 4 नम्बरमा छ सुरुल मानी मासिम्यान आन्थुमिदा, रक्सी धेरै पियो भने हुँदैन भन्ने छ। ल र छिङ्गुहरू हामीले सबै कुरा अध्ययन गरिसक्यौँ। अब यसको सही उत्तर, सही थेदाप चाहिँ के हुनसक्छ त? अब हामी हेरौँ है त। यसको सही जवाब चाहिँ के हुनसक्छ हामी हेरौँ त। यसको सही जवाब छ मेरो विचारमा 4 नम्बर लाग्न सक्छ, किनकि सुरुल मानी मासिमियन आन्थिमिदा हो, ए सरी 4 नम्बर गरेँ। यसको सही आन्सर 3 नम्बर, 3 नम्बरको यसको सही आन्सर पाल्ली उन्जन हामेन आन्थिमिदा भने चाहिँ पाल्ली एकदमै छिटो हाँक्यो भने चाहिँ हुँदैन भने चाहिँ यहाँ तपाईँको यहाँ जुन दुर्घटना हुने ठाउँ छ नि त धेरै, त्यसै कारण यहाँ धेरै हाँक्यो भने चाहिँ हुँदैन भन्ने प्रश्न गर्दछ। र अब हामी जाउँ 493 नम्बर साबेक खुसिप छिल्बन मुन्जे इम्निदा। 493 प्रश्न छ यी फ्युजिनुन मुसुन तुक्मिका, यो साङ्केतिक चिन्हले भन्छ यी फ्युजिनुन, यो साङ्केतिक चिन्हले के जनाउँदछ, के चाहिँ अर्थ दिन्छ त भन्छ। मुसुन भने कुन अर्थ दिन्छ, तुच्चिनका भने के अर्थ दिन्छ भनेको छ। What does this sign mean भन्छ। अब हामीसँग चिन्ह हेरौँ त, यहाँ आन्जन फोहोगु भनेको छ, यहाँ मिजाक योङजाक भनेको छ, छल्दे छुरिप खुम्जी भनेर पनि ल्याएको छ है। अब आन्जन फोहोगु मिजाक योङजा भनेको चाहिँ के हो भने नेभर इन्टर the site भन्ने अर्थ लाग्दछ है। के अरे नेभर इन्टर the site, यहाँ सख्त मनाइ छ भन्ने अर्थ विशेष गरी यो लाग्छ, मनाइ छ भित्र चाहिँ आन्जन फोगो गु मिजाक योङजा भने सख्त मनाइ छ भन्ने जस्तै हो यो। Never enter the site without wearing the safety protection, without safety. यहाँ चाहिँ छन्दे छुरिप खुम्जी भन्छ, आन्जन फोगो हु भनेको चाहिँ सुरक्षा नलागिकन भित्र चाहिँ प्रवेश गर्न निषेध छ भन्नेको अर्थ लाग्दछ है। सुरक्षित सामान हो यो काम गर्ने ठाउँलाई सायद। यहाँ हेर्नुहोस् आन्जन फोगो सुरक्षित हुन्छ नि, आन्जन फोगो गु मिजाक योङजाङ भनेको चाहिँ त्यो चाहिँ प्रयोग नगरेको मान्छे चाहिँ त्यहाँ चाहिँ के हो, प्रवेश गर्न निषेध छ भन्ने अर्थ लाग्छ साथीहरू। यहाँ चाहिँ हामी के छ भने छुल्दे छुरिप खुम्ची भने चाहिँ सख्त मनाइ छ भन्ने अर्थ लाग्दछ है। र अब हामी यो अर्थ त बुझ्यौँ, त अब हामी यहाँ अप्सनहरू दिएको छ, हामी त्यो अप्सनहरूलाई चाहिँ फलोअप गरौँ र सही छङ्दाम सही उत्तर छानौँ। 1 नम्बरमा दिएको छ खोङसा जुङिनिका आन उरो थुर ओल्सु इस्सिम्निदा भनेको छ। के छ भने do not enter the site as constructions work is the underway. खोङसा चुइनिका भनेको मतलब निर्माण कार्य भइरहेकोले भित्र आन उरो भित्रतिर थुरखा भित्रतिर के अरे भित्र आउन, थुर ओदा भनेको आउन, भित्र आउन निषेध छ भनेको सकिँदैन भने है, निषेध छैन सकिँदैन भने। खोङसा जुनिका आन उरो थुर ओल सु अप्सुम्निका निर्माण कार्य भइरहेकोले भित्रतिर भित्र आउन चाहिँ निषेध सकिँदैन। दोस्रो नम्बरमा छ फोहोगुरुल छाक्योङहान साराममान थुर ओल सु इस्सुम्निदा भनेछ। के भन्छ भने सुरक्षित पोसाक है प्रयोग गर्ने मानिस मात्र भित्र आउन सक्दछ भन्ने अर्थ दिएछ। त हामी तेस्रो नम्बरमा जाउँ। सुरुल मासिन सारामुन छल्देरो थुर ओल्सु अप्सुमिदा। के छ भने रक्सी पिउने मानिस चाहिँ कहिले पनि भित्र आउन सक्दैन भन्ने अर्थ लाग्दछ। 4 नम्बरमा छ अरिनी फोहो खुयागिमरो छनछनी उन्जन हेया हाम्निदा भनेको छ। बच्चा भएको क्षेत्रमा बिस्तारै गाडी चलाउनु पर्दछ भन्ने अर्थ दिएछ। त यसको सही आन्सर के छ? हामीसँग त यहाँ त आन्जन फोगो होगु मिजाक योङजा भनेको छ। सेफ्टी सुरक्षित पोसाक युनिफर्म, सेफ्टी युनिफर्म चाहिँ लगाएर मात्र भित्र आउन पर्छ, अन्यथा चाहिँ छल्दे छुरिप खुम्ची चाहिँ सख्त मनाइ छ भन्ने कुरा लेखेको छ होइन। त्यस कारणले अब यसको सही उत्तर के हुनसक्छ भने यो होला 2 नम्बर है, फोहो गुरुल छाक्योङ हान सारामान थुरा ओल सु इस्सिमिदा। Only those wearing safety protections can enter the site. That means सुरक्षित पोसाक प्रयोग गर्ने मानिस मात्र भित्र आउन सक्दछ। त अब हामी अर्को नम्बरमा जाउँ। 94 नम्बरमा यी फ्युजिनुन मुसुम तुसिम्निका भन्छ है, तुसिम्निका भन्छ, तुसिम्निका भन्छ। What does this sign mean? अब हामी यहाँ हेरौँ। छुल्दे खामसोक, छल्दे खामसोक भन्ने बित्तिकै हामीले के बुझ्नु भनेको गति नियन्त्रण बुझ्नुहोस् है, स्पष्ट बुझ्नुहोस्। छल्दे खामसोक भन्ने बित्तिकै गति नियन्त्रण। र अर्को हामीसँग छ छन छन हि भन्ने बित्तिकै बिस्तारै भन्ने बुझ्नुपर्छ। अब योसँग सम्बन्धित यहाँ के हुनसक्छ त? 1 नम्बर छ सामसी बुन इसाङ थोवा हाजी मासिप्सियो भन्छ। के भन्छ? सामसी बुन भनेको मतलब 30 मिनट, 30 मिनट इसाङ, 30 मिनटभन्दा माथि, इसाङ भनेको माथि नि, माथि थोहाङ हाजी मासिप्सियो भने कल नगर्नुहोस् भनेको है, माथि सिप्सियो भनेको कल नगर्नुहोस् भनेको छ है। 30 मिनटभन्दा माथि कल नगर्नुहोस् भनेको छ काम गर्ने क्षेत्रलाई सायद। 2 नम्बरमा छ सामसिप किलोग्राम इह्वाई छिम्मान सिरु सिसिप्सियो भनेको छ। के छ भन्यो भने 30 केजी भन्दा मुनि लगेजमा लोड नगर्नुहोस्। 30 केजी भन्दा मुनि छ है, 30 सरी यो आएको छ यहाँ load luggage of 30 kg or less only, यहाँ 30 केजी मुनि मात्र लोड गर्नुहोस् भनेको चाहिँ माजिप्सी होइन, म त माथिकै याद गरिरहेको छु। यहाँ चाहिँ सामसिप किलोग्राम इहावी जिमान सिरु सिप्सियो भनेको चाहिँ 30 केजी भन्दा मुनि मात्र लोड गर्नुहोस् भन्ने छ है, लगेजमा लोड गर्नुहोस् 30 केजी मुनिभन्दा मात्र अथवा त्यो बराबर भन्ने अर्थ लाग्दछ। 3 नम्बरमा छ छादोङ छारुल सामसिप थेमान छुजा हासिप्सियो भन्ने छ। यहाँ के भन्छ भने Park only 30 cars. यहाँ चाहिँ 30वटा कार, 30 कारवटा, 30 कार मात्र पार्किङ गर्नुहोस्, 30वटा भन्दा माथि नगर्नुहोस्, 30वटा कार मात्र पार्किङ गर्नुहोस् भनेको छ। 4 नम्बर छ सिसोक 30 किलोमिटर रो छनछनी उन्जन हासिप्सियो भन्छ। के छ भने drive slowly at 30 kilometer per hour भनेको छ। यहाँ के भन्यो भने प्रति घन्टा 30 किलोमिटरको दरले बिस्तारै गाडी हाँक्नुहोस् है। अब यसको सही आन्सर त के हुन सक्छ? उन्जन हासिप्सियो हाँक्नुहोस् भने चाहिँ यसको सही उत्तर चाहिँ 4 नम्बर, यसको सही उत्तर चाहिँ 4 नम्बर नै हो। यहाँ के छ भने छल्दे खामसोक भनेको चाहिँ गति नियन्त्रण भनेको चाहिँ यहाँ हाँक्नु पऱ्यो नि त नि। यसैले सिसोक 30 किलोमिटर हो छनछनी उन्जन हासिप्सियो, प्रति घन्टा 30 किलोमिटरको दरले बिस्तारै गाडीलाई नियन्त्रण गर्नुहोस्, हाँक्नुहोस् भन्ने। त अब हामी लास्ट नम्बरको, आजको भिडियोको लास्ट नम्बरमा छ साबेक खुसिप ओभन मुन्जेमनिदा। 495 प्रश्न छ साथीहरू। यी फ्युजिनुन मुसुम तुसिमनिका, यो साङ्केतिक चिन्ह चाहिँ कुन अर्थ दिँदछ? अब यहाँ छ विहम भनेको खतरा, अन्जन उसन भनेको सेफ्टी फर्स्ट, आमके आन्जन भनेको सँगै होला सायद, सेफ टुगेदर भनेको सँगै टुगेदर, अनि नाखामु छुई भनेको खत के छ, नाखामुल छुई भनेको के भने वाच our falling objects, यहाँ चाहिँ खस्न सक्ने खतराहरू छन् यहाँ है। त्यसै कारणले यस्तो साङ्केतिक चिन्ह हामीलाई दिँदछ। अब हामी यहाँ व्याख्या गरेको साङ्केतिक चिन्हलाई देख्यौँ र अध्ययन गऱ्यौँ। अब हामी यता पढ्छौँ है त। वाजे सागोगा नाल विहमी इसुनिका छोसिम हासिप्सियो। आगो दुर्घटना हुने खतरा भएकोले, आगोको दुर्घटना हुने खतरा भएकोले छोसिम हासिप्सियो भनेको चाहिँ होसियार हुनुहोस् भन्ने छ है। अब दोस्रो नम्बरमा छ आने विहम हान मुलजिरी थुर इसुमनिका छोसिम हासिप्सियो। भित्र खतरनाक मुलजिरुल भनेको चाहिँ मुलजिरी भनेको चाहिँ खतरनाक वस्तुहरू है, मुलजी वस्तुहरू अथवा खतरनाक त्यस्तो पदार्थहरू भित्रिएकोले छोसिम हासिप्सियो भनेको एकदम होसियार हुनुहोस् भन्ने कुरा अर्थ लाग्दछ। तेस्रो नम्बर छ वी एस मुल्जेगा तर जिल्सु इसुमनिका छोसिम हासिप्सियो। माथिबाट, वी एस भनेको माथिबाट, मुल्जेगा भनेको सामान, तर जिसुल इसुमनिका खस्न सक्ने भएकोले छोसिम हासिप्सियो भने चाहिँ होसियार हुनुहोस् भनेको छ। 4 नम्बरमा छ फादागी मिकुरिय व नम जिल्सु इसुमनिका छोसिम हासिप्सियो। फादागे भुइँमा भुइँ चिप्लो छ, भुइँ चिप्लो भएकोले चिप्लो छ र नम जिल्सु इसुमनिका र लड्न सक्ने भएकोले छोसिम हासिप्सियो है, होसियार हुनुहोस् भन्ने अर्थ लाग्दछ। के चाहियो त? हामीलाई दिएको सही उत्तर के हुन सक्छ त? यसको सही उत्तर चाहिँ यहाँ हामीसँग विहम भनेको छ खतरा, आन्जन ओसन भनेको छ, आन्जन ओसन भनेको सेफ्टी फर्स्ट भन्छ। हामके आन्जन भन्ने बित्तिकै यो माथि चाहिँ हामके आन्जन भन्ने बित्तिकै सेफ्टी टुगेदर भनेको छ। अनि यहाँ नाखामु छुई भनेको नाखामुल छुई भन्ने बित्तिकै यो के हो? खस्न सक्ने क्षेत्र है त। यहाँ सामान चाहिँ माथिदेखि खस्न सक्ने क्षेत्र भन्छ। त्यसै कारणले हामी चाहिँ यसको सही आन्सर 3 नम्बर मिल्छ कि वी एस मुल्जेगा तर जिल्सु इसुनिका छोसिमा सिप्सियो भनेको भित्र, वी एस भनेको ए माथिबाट, वी भनेको माथि, माथिबाट मुल्जेगा सामान तर जिल्सु इसुनिका खस्न सक्ने भएकोले छोसिमा सिप्सियो, यो चाहिँ एकदम के गर्नु, होसियार हुनु भनेर भनेको छ। ओके छिङ्गुहरू साथीहरू, आजको पाठ हामी यति नै। भोलि चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी 496 देखि अध्ययन गर्नेछौँ। तपाईँले मेरो भिडियोलाई कन्टिन्यू नै हेर्न नछोड्नुहोस्, एकदम मस्ट इम्पोर्टेन्ट भएको यो। र तपाईँले सब्स्क्राइब गर्नुभयो भने सब्स्क्राइब गर्नुहोस्, म जानकारी गराउँछु तपाईँहरूलाई। अहिलेसम्म यो भिडियोको चाहिँ भ्युवर 500 भन्दा नकटेसम्म म अर्को भिडियो बनाउने छुइनँ। त्यसै कारण तपाईँले भ्युवर सक्दो सेयर गर्नुभयो भने धेरैले हेर्नेछ र छिटोभन्दा छिटो नेक्स्ट भिडियो पनि म अपलोड गर्नेछु।
ओके, धन्यवाद। कृतज्ञ।